नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। पहिले पहिले राजाको सवारी हुँदा सडकलाई ठप्प पार्ने चलन थियो, तर अहिले मुलुकमा गणतन्त्र आएको छ। अब जनताका छोराछोरी नै राष्ट्र प्रमुख बनेका छन्। तर पनि राजसी शैलीको सडक ठप्प पार्ने पुरानो प्रविधि भने रोकिएको छैन। लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा आज पनि भिभिआइपीहरूको सवारीका क्रममा सडक ठप्प पार्ने काम उस्तै छ। सडक मात्र होइन, आकाशमै समेत जहाजहरू रोकिन थालेका छन्। घन्टौंसम्म सवारी साधन रोकेर भिभिआइपीका नाममा अघि पछि गाडीको ताती लगाएर जनतालाई शास्ति दिने क्रम अझै चलिरहेको छ। जनताका लागि काम गर्ने भनेर जनताबाटै बनाइएका भिभिआइपीहरूको यस्ता तानाशाही रबाफले अब भने जनता आजित भइसकेका छन्। आखिर के छ त भिभिआइपीहरूको रबाफको वास्तविकता, हेरौँ यो रिपोर्ट।
भिभिआइपीको सवारीका नाममा जनतालाई हन्डर, सरकारको सुरक्षा निर्देशिका माथि नै गम्भीर प्रश्न। रबाफ देखाउनकै लागि सुरक्षाकर्मीको दुरुपयोग बढ्दो। जब भिभिआइपी अर्थात् राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री राजकीय, औपचारिक र अनौपचारिक भ्रमणमा निस्कन्छन् तब सडकमा अनावश्यक शास्ति भोग्नुपर्छ सर्वसाधारणले। न घाम, न पानी, न हावा, न धुलो, अनेक कष्ट सहँदै सडकमा घण्टौंसम्म जाममा बस्नुपर्दा भिभिआइपी प्रतिको जनआक्रोश बढ्दो छ। यही जनआक्रोशको पछिल्लो उदाहरण हो फागुन 28 गते काठमाडौँको दरबार मार्गमा राष्ट्रपतिको सवारीका क्रममा सर्वसाधारणले गरेको अवज्ञा। सैन्य दिवसका अवसरमा नेपाली सेनाले जंगी अड्डामा आयोजना गरेको रात्रि भोजमा जाने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका लागि सुरक्षाकर्मीले गरेको निषेध यात्रुले तोड्दै अघि बढेका थिए। यात्रुहरूले गरेको यो कार्यको पछि चौतर्फी समर्थन भयो। भिभिआइपीका नाममा सडकमा अनावश्यक दुःख झेल्नु परेपछि यात्रुहरूले नियम तोडेको यो घटना त पहिलो उदाहरण मात्रै हो। हुन पनि सडकमा भिभिआइपीको सवारीका नाममा यात्रुले अनावश्यक रूपमा हन्डर खानुपर्छ। सवारीकै नाममा घण्टौंसम्म सडकमा जाम गर्ने र जनतालाई दुःख दिने शैली वर्षौंदेखि दोहोरिँदै आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको समेत जिम्मेवारी सम्हालिसकेका पूर्व डीआईजी केशव अधिकारी भिभिआइपीको सवारी हुँदा सडक नै खाली गर्ने परम्परा गलत रहेको बताउँछन्। भिभिआइपीको सवारी हुँदा सडक नै बन्द गर्ने परम्पराबाट जनताले अनावश्यक शास्ति खेप्नु परेको उनको अनुभव छ।
हिजो पनि संवेदनशील अवस्थामा चाहिँ नि विशिष्ट महानुभावहरूलाई चाहिँ नि के अरे सवारी के अरे सुरक्षा दिएकै हो, सडक रोकेर पनि सुरक्षा दिएको। त्यस्तो खतरा छ भने विशिष्ट महानुभावहरूलाई चाहिँ नि सुरक्षामा कन्जुसाइ चाहिँ नि गर्नुहुन्न, सुरक्षा दिनुपर्छ। तर नर्मल अवस्था छ भने सर्वसाधारणको सुविधालाई ध्यानमा राखेर उहाँहरू मुभमेन्ट गर्ने सडकमा एकतर्फी सवारी चाहिँ नि सञ्चालन गर्दा चाहिँ नि कुनै पनि अप्ठ्यारो चाहिँ हुँदैन।
हुन त अति विशिष्ट र विशिष्ट पदाधिकारीको सुरक्षा सम्बन्धी निर्देशिका 2070 ले राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री लगायतको राजकीय, औपचारिक र अनौपचारिक भ्रमणका आधारमा सवारी प्रबन्धको व्यवस्था गरेको छ। यही अनुरूप भिभिआइपीको सवारीको व्यवस्थापन हुन्छ।
ट्राफिक प्रहरीको काम हरेक सडक प्रयोगकर्तालाई सहज रूपमा आवागमन गराउनु, सुरक्षित आवागमन गराउनु रहन्छ र हरेक देशमा विशिष्ट व्यक्ति, अति विशिष्ट व्यक्तिहरूको आवागमनलाई सुचारू सञ्चालन गर्नका निमित्त र दुर्घटना न्यूनीकरण नहुनका निमित्त ट्राफिक प्रहरी सजग छ। त्यही अनुसार ट्राफिक व्यवस्थापन मिलाइएको छ।
यही व्यवस्थाका कारण पनि सवारीको समयमा सर्वसाधारणले अनावश्यक दुःख भोग्नु परेको छ। तर कुन समयमा निर्देशिका बन्यो भन्दा पनि अहिले त्यो आवश्यक हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण हुने विश्लेषकहरूको तर्क छ।
विशिष्ट महानुभावहरू कुनै पनि कार्यक्रममा जाँदाखेरि सकभर चाहिँ नि सडक प्रयोगकर्ताको सुविधालाई चाहिँ ध्यान दिनुपर्छ। तर नेपालमा चाहिँ त्यो देखिया छैन। पुरानै चाहिँ नि सुरक्षा निर्देशिकालाई चाहिँ नि फलो गरेको कारणले गर्दा यो भएको हो, होइन। यसमा चाहिँ नि परिमार्जन गर्न धेरै जरुरी छ।
भनिरहनु पर्दैन, भिभिआइपीका लागि सुरक्षाको प्रत्याभूति हुनु जरुरी छ, तर सुरक्षा त्यस किसिमबाट गरियोस् जसले जनतालाई कुनै पनि किसिमको नकारात्मक प्रभाव नपरोस्। जनतालाई घण्टौं शास्ति दिएर ट्राफिक व्यवस्थापनलाई अस्तव्यस्त बनाउँदैमा सुरक्षाको प्रत्याभूति हुन्छ त? यसतर्फ पनि नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। रबाफका लागि सुरक्षाकर्मीको दुरुपयोग बढ्दो। राष्ट्रिय जीवनमा ख्याति कमाएका तथा योगदान गरेका व्यक्तिलाई सुरक्षा प्रदान गर्नु राज्यको दायित्व हो, तर सक्रिय राजनीतिबाट अलग भइसकेका तथा वर्तमानमा कुनै भूमिका नरहेका व्यक्तिले समेत राजनीतिक पहुँचका आडमा सुरक्षाकर्मी तथा सुविधा भोगचलन गर्ने प्रवृत्ति मौलाएको छ। यति मात्रै होइन, रबाफ देखाउनकै लागि पनि सुरक्षाकर्मीको लड्को लगाउने परम्परा व्याप्त छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार राजनीतिक, कूटनीतिक तथा सुरक्षा निकाय सम्बद्ध वर्तमान तथा पूर्व पदाधिकारीको सुरक्षाका लागि अहिले करिब 7000 सुरक्षाकर्मी खटिएका छन्। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापनको विषयमा विवादपछि गृह मन्त्रालयले 2070 सालबाटै कुन तहका अधिकारीलाई कस्तो प्रकृतिको सुरक्षा दिने भन्ने कार्यविधि लागू गरेको छ। तर कार्यविधि भन्दा पहुँच देखाउने प्रवृत्तिका कारण गृह मन्त्रालयले कार्यविधि विपरीतका सेवा र सुरक्षा उपलब्ध गराउनु परेको पूर्व गृह सचिव खेमराज रेग्मी बताउँछन्।
पूर्व गृहमन्त्री लगायत पूर्व उप प्रधानमन्त्रीहरूलाई सुरक्षा भनेर भड्किलो, असुहाउँदो र वास्तवमा चाहिँ राज्यको सम्पत्ति र शक्तिको दुरुपयोग हुने खालले सुरक्षा दिइएको छ, जुन चाहिँ अत्यन्तै त्यो ग्राह्य छैन।
उनका अनुसार कार्यविधि पालनामा राज्यलाई सघाउनु पर्ने पूर्व विशिष्टले नै राज्यबाट तलब बुझ्ने सयौं सुरक्षाकर्मीलाई घरेलु कामदार बनाएर राखेका छन्। यता नेपाल प्रहरीले गृह मन्त्रालयको निर्देशन अनुसार राजनीतिज्ञ तथा संवैधानिक निकायका पूर्व विशिष्टको सुरक्षाका लागि खटिएका प्रहरी फिर्ता गरिरहेको प्रवक्ता उत्तमराज सुवेदीको दावी छ।
विगतमा केही ठाउँमा अब कतिपय पूर्व पदाधिकारीहरू पूर्व भइसकेपछि पनि फर्काउनु पर्ने चाहिँ नफर्काएको अवस्था र कतिपयले चाहिँ आफ्नो नीतिभन्दा पनि सङ्ख्या भनौँ न एकजना राख्नेले दुईजना अथवा दुईजनाको तीनजना यसरी चाहिँ राखिएको अवस्था पाइएकोले विगत 9-10 महिनादेखि अभियानको रूपमा चाहिँ त्यस्ता सबैतिरको चाहिँ खोजी नीति गरेर चाहिँ अहिले सबै फर्काइएको अवस्था छ। अब छिटफुट छँदै छैन भन्ने कुरा त नभनौँ, कतै होला कि, तर अहिले चाहिँ छैन भन्दाखेरि राम्रो हुन्छ।
सरकारले यसरी दुरुपयोग भइरहेका राज्यको साधन स्रोत र जनशक्ति फिर्ता गर्ने प्रतिबद्धता जनाए पनि पूर्ण रूपमा कार्यान्वयन गर्न भने सकेको छैन, जसबाट वर्षेनी राज्य कोषको अरबौं रुपैयाँ दोहन भइरहेको छ। सवारीका समयमा प्रभावित प्रत्येक मानिसहरूले ती भिभिआइपीहरूलाई अनेक गाली गलौज गरिरहेका हुन्छन्। यसबाट उनीहरूको प्रतिष्ठा बढ्ने होइन, दिन प्रतिदिन घट्दै गइरहेको छ। भिभिआइपीको सवारीको नाममा जनताका जीवनलाई अस्तव्यस्त बनाउने गरी लादिएको यस्तो नियमलाई यथाशक्य चाँडो परिमार्जन गर्नु आवश्यक देखिन्छ। ब्युरो रिपोर्ट, खोज खबर।
त्यसो त अति विशिष्ट र विशिष्टको सवारीका कारण सर्वसाधारणले शास्ति भोग्नु परेको भन्दै चौतर्फी विरोध भएपछि ट्राफिक निर्देशनालयले 4 वर्ष अगाडि नै वैकल्पिक प्रावधान प्रस्ताव गरेको थियो, तर त्यो अनुरूप निर्देशिका संशोधन हुन भने सकिरहेको छैन। त्यो वैकल्पिक प्रस्तावमा भिभिआइपी र भिआइपी को विदेश भ्रमणका क्रममा निवास र विमानस्थल आवत जावत गर्न हेलिकप्टरको प्रयोग गर्न वा एकतर्फी सवारी आवागमन मात्र रोक्नुपर्ने सुझाव ट्राफिक निर्देशनालयले दिएको थियो। तर यसको कार्यान्वयन नहुँदा समस्या झन बढेको देखिन्छ। जनतालाई सडकमा रोकेर जनमत पाएका भिभिआइपीहरू कति महत्त्वपूर्ण कामका लागि जान्छन्, अब त्यसको लेखाजोखा हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि भारत पाकिस्तान तनाव र नेपालमा देखिएको त्यसको असर सम्बन्धी थप प्रसङ्गलाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। भारत र पाकिस्तान बीचको युद्धको ठूलो खतरा हालका लागि टरेको छ।
दुई देश बीचको विनाशकारी युद्धको जोखिम तत्कालका लागि टरे पनि त्यसको खतरा र असर भने सदाका लागि टरिसकेको भनी छैन। जुनै बेला पनि कुनै कारणलाई बिउताएर यी दुई देश फेरि युद्धमा जान सक्ने जोखिम छँदैछ। भारत र पाकिस्तानको यही द्वन्द्वको असर अब भने नेपालले समेत भोग्नु पर्ने खतरा छ। विज्ञहरूको निष्कर्ष छ, आतंकवादीहरूले कुनै पनि बेला नेपाली भूमिको प्रयोग गर्न सक्छन्, जसका लागि सुरक्षा सतर्कता बढाउन समेत विज्ञहरू सुझाव दिन्छन्। आखिर के छ त नेपालभित्र आतंकवाद खतरा अनि कसरी बढ्न सक्छ नेपालमा आतंकवादीको चलखेल? हेरौँ यो रिपोर्ट।
भारत पाकिस्तान द्वन्द्व, नेपालमा पनि तनाव। नेपाली भूमि आतंकवादीले प्रयोग गर्ने खतरा, सुरक्षा सक्रियता बढाउन विज्ञहरूको सुझाव। भारत पाकिस्तान द्वन्द्वमा नेपालको कुनै नाता छैन, तर यसको असर भने नेपालसम्म नै आइपुगेको छ। पाकिस्तानले भारत विरुद्ध प्रयोग गर्न खडा गरेका आतंकवादी संगठनहरू जैश ए मोहम्मद, लस्कर ए तोइबा, इन्डियन मुजाहिदिन लगायत समूह बेला बेला नेपालको भूमि समेत प्रयोग गर्ने गरेको पाइएको छ। पाकिस्तानी गुप्तचर निकायको सहयोग पाएको भनिएका यी आतंकवादी समूहका धेरै नेताहरू नेपालबाट समेत पक्राउ परिसकेका छन्। यो अवस्थामा नेपालमा भने नखाएको विष लाग्ने खतरा रहेको विश्लेषकहरू औल्याउँछन्।
सुरक्षाको दृष्टिकोणले जुन योभन्दा पहिला पनि केही टेररिस्ट एक्टिभिटीको जुन इन्डियाले ब्लेम लगाइरहेको छ नि, त्यो चाहिँ बढ्न सक्ने एउटा सम्भावना म देख्छु। जस्तै योभन्दा पहिला इन्डियन मुजाहिद्दिन लगायतको इस्युजहरूलाई लिएर जुन इन्डियाले पटक पटक नेपालको भूमि प्रयोग भयो भन्ने जुन कुराहरू उठाइरहेछ र बिचमा अहिले रोकेको पनि देखिरहेको छु, त्यो चाहिँ एउटा बढ्न सक्ने सम्भावना चाहिँ मैले देखिरहेको छु।
जस्तो आतंकवादी सङ्गठनले नेपाललाई प्रयोग गर्न सक्छन् सक्दैनन्?
आतंकवादको खतरा र यसको असरले सिङ्गो दक्षिण एसियाभर र विशेष गरी छिमेकी देशहरूमा असर पर्नेतर्फ सचेत हुँदै नेपालले आन्तरिक सुरक्षा बलहरूमा थप लगानी, सुदृढीकरण, पुनर्संरचना, गुप्तचरी संयन्त्रको सबलीकरण गर्नुपर्ने विश्लेषकहरूको जोड छ। आतंकवादी संगठनले नेपाललाई पनि कुनै न कुनै तरिकाले प्रयोग गर्न सक्ने सम्भाव्यतालाई मध्यनजर गर्दै नेपाल प्रहरीको विशेष ब्युरोको थप सक्रिय बनाउनु पर्ने पूर्व डीआईजी मल्लको तर्क छ।
तपाईँ योभन्दा पहिला नेपालले भिजिलेन्स बढाएर यस्ता मान्छेहरू आइडेन्टिफाई नगरेको पनि होइन र यसको लागि सिम्पली हामीले गर्ने के भने हामीले मात्रै गरेर हुँदैन, किनकि अब हाम्रो भूमि प्रयोग भएर थ्रेट हुने भनेको इन्डियालाई हो। जुन इन्डियाको इन्टेलिजेन्स एजेन्सीहरू छ उनीहरूसँग सहकार्य गरेर यस्ता ग्रुपहरू जुन यहाँ एक्टिभेट भइरहेछन् नि, ती ग्रुपहरूलाई एक्टिभेट गरेर के भन्छ आइडेन्टिफाई गरेर दुइटै देशले सहकार्य गरेर यसलाई निस्तेज पार्नै पर्छ। र जुन हाम्रो इन्टेलिजेन्स एजेन्सी त्यसमा पनि खास गरी हाम्रो भूमिका नेपालको हकमा भन्यो भने यो नेपाल प्रहरीको विशेष ब्युरो छ नि, एकदमै इफेक्टिभ छ र एकदमै प्रोफेसनल ब्युरो पनि हो। त्यसले चाहिँ भिजिलेन्स चाहिँ बढाउनै पर्छ।
त्यसो त यस अघि नै नेपालसँग जैश ए मोहम्मद जोडिएर विमान अपहरण काण्ड समेत मचिएको थियो। सन् 1999 को डिसेम्बर 24 अपराह्न 4 बजे आसपास काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल नयाँ दिल्लीका लागि उडेको आइसी 814 को विमान अपहरणमा हालको जैश ए मोहम्मद आतंकवादी संगठनको हात रहेको थियो। एयर इन्डियाको फ्लाइट आतंकवादीले अपहरण गरेका थिए। अपहरणकारीले विमान चालकलाई सुरुमा लाहोर विमानस्थल अवतरण गर्न निर्देशन दिएका थिए, तर पाकिस्तानी अधिकारीले लाहोर विमानस्थलमा विमान अवतरण गर्न दिन अस्वीकार गरेपछि यात्रु तथा चालक दलका सदस्य सहित 189 जना सवार विमानलाई भारतको अमृतसरको विमानस्थलमा लगेर अवतरण गरिएको थियो। सुरुमा इन्धन भर्नका लागि भनी अमृतसरमा अवतरण गरिएको विमानमा इन्धन भर्न ढिलाइ भएपछि अपहरणकारीले भारतीय सुरक्षा फौजले विमानमा सैनिक नेपाल पनि आतंकवादीको गतिविधिबाट सुरक्षित छैन भन्ने देखिन्छ। बदलिदो परिवेश अनुसार सुरक्षा रणनीति तर्जुमा नगरे जुनसुकै बेला नेपाली भूमिमा आतंकवादीले प्रयोग गर्न सक्ने, निशाना पक्रन सक्ने खतरा हुन्छ। उनीहरूले नेपाली युवालाई पनि आतंकवादको चंगुलमा फसाउन सक्ने खतरा पनि उत्तिकै रहन्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, भारत पाकिस्तान द्वन्द्वमा नेपालको कुनै नाता छैन, तर यसको असरले भने नेपाललाई समेत छोएको छ। अझ भनौँ, भारत पाकिस्तानको द्वन्द्वको असर अब नेपालसम्मै देखिन आइपुगेको छ।
पाकिस्तानले भारत विरुद्ध प्रयोग गर्न खडा गरेको आतंकवादी संगठनहरू जैसे मोहम्मद, लस्कर ए तोइबा, इन्डियन मुजाहिद्दीन लगायतका समूहले बेला बेलामा नेपालको भूमि समेत प्रयोग गर्ने गरेको पाइएको छ। यो अवस्थामा नेपालले सुरक्षा सक्रियता बढाउनु आवश्यक देखिन्छ, अन्यथा नेपालमा आतंकवादले प्रश्रय पाउने सम्भावना त छँदैछ, अझ त्यसले नेपालको शान्ति सुरक्षामा नै असर पुर्याउन सक्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।